तपाईलाई कुनै दिन तपाईको सम्पर्कमा रहेका चिने जानेका कसैले वाट्सएपमा मेसेज गर्दै कुनै लिङ्कमा क्लिक गर्न आग्रह गर्न सक्छ। कसैले आफू अप्ठ्यारोमा परेको भन्दै सापटी माग्न सक्छ र पैसा पठाउनका लागि क्यूआर कोड पठाउन सक्छ। सबैको भलो चाहने तपाईले लिङ्क क्लिक गर्नुहुन्छ वा क्यूआर कोड चलाउन सक्नुहुन्छ। तर ध्यान दिनुस्, तपाईलाई त्यसरी मेसेज आएको नम्बरबाट तपाईको आफ्नो मान्छे नभएर कुनै बदमास ह्याकर हुन सक्छ। अहिले सयौं वाट्सेप प्रयोगकर्ता ह्याकरको यस्तै फन्दामा परिरहेका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहको समेत चैत 16 गते वाट्सेप एकाउन्ट ह्याक भयो। उहाँको नम्बरबाट ह्याकरले थुप्रैलाई म्यासेज गर्यो। गत वर्ष 34वटा यस्ता उजुरी आएकोमा यो वर्ष 8 गुणाले बढेको छ। जबकि आर्थिक वर्ष 2080-81मा यस्तो उजुरी 21वटा मात्रै परेका थिए। साथै चैत 25 गतेसम्म वाट्सेप तथा अन्य सोसल मिडियामा ह्याक गरी रकम माग्ने जस्ता गैर कानुनी काम गरेको भन्दै नेपाल प्रहरीको साइबर ब्युरोमा 680 जनाको उजुरी आएको छ। ओटिपी तथा लिङ्क मार्फत ब्याङ्क तथा डिजिटल वालेट ह्याक गरी 973 जनाको पैसा लगेको पनि उजुरी छ। प्रहरीसम्म नपुगेका घटना अझै धेरै हुन सक्ने अनुमान छ। जबकि ओटिपी तथा लिङ्क मार्फत ब्याङ्क तथा डिजिटल वालेट ह्याक गरी पैसा लगेको सम्बन्धमा गत वर्ष 289वटा मात्रै उजुरी परेका थिए। यसरी वाट्सेप ह्याक गरे पश्चात नागरिकताका आधारमा मात्रै खोलिएका खाता तथा यसअघि लामो समयसम्म सञ्चालनमा नरहेका खाता ह्याकरले प्रयोग गर्ने गरेका छन् र यस्तो रकम प्रहरीले फिर्ता गर्न खासै सकेको छैन। त्यसैले यसको नियन्त्रणका लागि ब्याङ्क खाता नागरिकताका आधारमा मात्रै खोल्न रोक्नुपर्ने प्रहरीको राय छ। यसरी वाट्सेप ह्याक हुनुमा प्रयोगकर्ताको मुख्य कमजोरी रहेको देखिन्छ। डिजिटल साक्षरताको अभावमा प्रयोगकर्ताले प्रलोभन वा अन्जानमा विभिन्न लिङ्क खोल्ने र ओटिपी सेयर गर्ने गरेका छन्। तर ब्यान्डविथ तथा आफ्नै सर्भर नरहेकाले पनि हाम्रो इन्टरनेट पनि सुरक्षित नरहेको विज्ञको दावी छ। नेपालमा साइबर सेक्युरिटीको क्षेत्रमा काम गर्नेहरूमा नै विज्ञताको अभावसँगै यसको निरूपणका लागि कानूनको समेत अभाव रहेको विज्ञको भनाइ छ। डिजिटल माध्यम मार्फत हुने वित्तीय अपराध नियन्त्रणका लागि सुरुमा त प्रयोगकर्ता नै सचेत हुनु जरुरी छ। यसबाहेक ब्याङ्क तथा वित्तीय संस्थासँगै साइबर सुरक्षा प्रणालीमा राज्यले लगानी र आवश्यक कानून समेत निर्माण गर्नु जरुरी छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।